ले यहाँ ल्याऊ, यहाँ ल्याऊ भनेको, यहाँ ल्याऊ, यहाँ ल्याऊ, चुप, यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ ल्याऊ, चाबी ल्याऊ न, हामी लाने हो।
चाबी दिनु। फोहोर फाल्ने थियो भाइ। फेरि चाबी किन लिनु?
फोहोर ल्याएर ट्याक्क राख्नुभयो र उहाँले दायाँ बायाँ हेर्दै हुनुहुन्थ्यो फाल्नलाई।
यहाँ ल्याऊ।
अहिले फेरि महानगरपालिकाको
फोहोर फाल्ने ठाउँ हो यो?
होइन, त्यो पाएन।
हँ? आफ्नो घरको चाहिँ सफा हुने, अरूलाई चाहिँ फोहोर हुने हो।
सरी, माफी।
माफी हुन्छ, जरिमानातिर कुर्कोन 5000 लाग्छ। हुँदैन, नो यसको फोहोरमा माफी हुँदैन।
माफ गरिदिनु, माफ गर्नु प्लिज।
नभए ल ल त्यहाँ त्यहाँ दुईवटा अप्सन,
मलाई थाहा थिएन कि, मलाई थाहा थिएन कि।
दुईवटा अप्सन, एउटा जरिमाना तिर्ने, एउटा ऊ त्यहाँ जाने, त्यो बिचमा छ नि त्यहाँ जाने, दुईवटा अप्सन। तपाईँ के रोज्नुहुन्छ, त्यहाँ जानुहुन्छ कि जरिमाना काट्नु?
माफ गरिदिनु, लास्ट थियो। म अहिले आएको थियो पहिलोचोटिमा थियो।
हजुर,
म यता म
पहिलोचोटि दोस्रोचोटि सब पहिलोचोटि हो।
खाजाले सधैँ हो
ए लिइसक्यो।
5000 जरिवाना।
हो 5000, हो 5000, महानगरपालिका है ए 5000।
5000।
फोन गर, कल गर
के हो यो? पहिलेदेखि 5000, दोस्रो 10,000, 30,000।
भाइ, चाबी दिनु मिल्दैन, दिने चाबी दिन्छु त म, भाइ राख्नुहोस्।
3 दिन जाने
त्यो 5000 लाग्छ, 5000 मगाउनु, रसिद काटिदिन्छौँ हामी, रसिद काटेर तपाईँलाई चाहिँ छोडिदिन्छौँ।
5000 दाइ,
5000 लाग्छ।
माफ गरिदिनु न प्लिज, लास्ट।
माफ फोहोरमा, यो फोहोरमा माफी हुँदैन है, कुरो बुझ्नु भयो नि, फोहोरमा माफ हुँदैन, अरू सबै माफी हुन्छ, फोहोरमा माफी हुँदैन। यहाँ देख्नुभयो तपाईँले फोहोर यहाँ देख्नुभयो?
आज देखेन, हिजो देखेको थियो,
हिजो थियो यहाँ फोहोर।
हिजो पर्सिदेखि थियो, मलाई थाहा थियो।
पर्सीका कुरा नगर्नुहोस् न, हिजो तपाईँ को हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो, कत्रो हुनुहुन्थ्यो त्यो हामी जान्दैनौँ। हिजो र अस्ति आज फोहोर देख्नुभयो यहाँ? त्यो हो देख्नु भएन। अनि यहाँ ल्याएर लाग्छ तपाईँलाई अलिकति सरम लाग्नुपर्छ।
लागेको
के व्यवसाय गर्नुहुन्छ तपाईँ?
के पैसा गर्ने?
व्यवसाय गर्दैन।
गर्नुहुन्न, घराइसी फोहोर हो यो। अनि तपाईँलाई चाहिँ सफा चाहिने, पब्लिकलाई चाहिँ फोहोर हुनुपर्ने, यो त न्यायोचित भएन नि। तपाईँले आफैले बुझ्नु पर्यो। युट्युबहरूमा आएको देख्नु भएको छैन, हेर्नु भएको छैन, पढ्नु भयो होला, त्यहाँ देख्नु भयो होला। सहरमा फोहोर फाल्नु हुँदैन, महानगरपालिकाले यत्रो अभियान चलाइरहेको छ। हामी बिहान 4 बजीदेखि राति 12 बजीसम्म काम गरिरहेको छौँ। यो सफा लाग्छ, यहाँ सफा भयो भने तपाईँ सफा होइन, हामी सफा हुन्छौँ हुँदैनौँ नि।
दिनको दिन सफा हुन्छ।
त्यसै कारणले फोहोर काहीँ पनि फाल्नु हुँदैन। तपाईँ जरिमानाको भागीदार हुनुभयो।
लास्ट गल्ती भयो दाइ, प्लिज
भन्नु दुईवटा अप्सन, एउटा यो स्कुटी हामी जफत गर्छौँ, त्यहाँ लगेर राखिदिन्छौँ। सुरक्षाकर्मीले भोलि हाम्रो महानगरपालिकाको रसिद काटेर 5000को रसिद त्यहाँ तपाईँले लगेर, हामीले लगेर चिठीसहित बुझाएपछि मात्रै स्कुटी।
उसलाई पठाइदिनु उसलाई पठाइदिनु सुकेको नि, उसलाई त्यहाँ ठुलो कालीमाटी गाडी
ल ल,
माफ गरिदिनु न दाइ, प्लिज।
जान्छ के टेन्सन?
माफ हुँदैन, फोहोरमा माफ हुँदैन, फोहोरमा माफी हुँदैन।
ए गुरु हेलो, उसलाई लाने व्यवस्था गर्नु पर्यो।
ल
के भयो? घुराउनै पर्छ नि दाइ।
बोलाउँ, फोन
जरिवाना तिर्नु, अब गल्ती गरेपछि गल्ती
भ्यान बोलाउनु,
महानगरपालिकाले समात्यो भन्नु
भ्यान बोलाउनु।
गल्ती कहाँ हो दाइ, प्लिज।
क्या राखिरह फोहोर ठाउँ आएपछि लिएर यहाँ
5000 जरिवाना होइन हालिदिइहाल्छु मैले, छिटो गर्नु, हालिदिइहाल्छु जानु पर्छ।
हिजो त आएको एकजना आएको थियो
ल हो, अनि हजुरले भनिदिनु।
भने म लग्नलाई फर्काएर लग्नु तपाईँहरू लाग्यो।
ए ल फोन गर्नुहोस्।
ओह्रालो ल्याएर हाल्नु छैन, साइरन त साइरन त बन्द छ होला नि त, टुटी गरेर बज्दैन साइरन। अनि ओह्रालो हालिदिनु, पैसा तिर्न पर्दैन हाम्रो गाडीलाई, हो तिर्नुपर्छ, पैसा पर्दैन नि। निस्वार्थ हामी भावनाले हामी तपाईँहरू सेवा गरिरहेको छौँ भन्दा यस्तो राम्रो हामीले सफा गरेको ठाउँमा तपाईँ फोहोर ल्याएर फालिदिएपछि आफैलाई पनि अलिकति शरम लाग्छ भएन र?
तपाईँहरूको लागि सोध्ने मान्छेलाई त्यसरी के हुन्छ त?
हामी त दिनरात हामी खटिरहेको छौँ, हो।
बिहान छुट्टै थियो फोहोर गाडी त्यसले त
हामी 12, 1, 2, 3 बजीसम्म, 4 बजीसम्म खट्छौँ, 2 घन्टा सुत्छौँ, फेरि खट्छौँ ड्युटीमा निस्किन्छ हामी, हो। तपाईँहरूलाई तपाईँहरूकै लागि हो नि त, यो त हाम्रो लागि त होइन नि। यो त यहाँ जनता हिँड्ने ठाउँमा नागरिकको लागि होइन, बुझ्नु भरोसा त त्यसमा उहाँलाई फोहोर फाल्नुहुन्छ है।
नागरिकको लागि
अब आइन्दा नगर्नुहोस्। 5000 5000, पहिलोचोटिलाई 5000, दोस्रोचोटि 10,000, तेस्रोचोटि 20,000 हाल्छु मैले जरिवाना।
5000।
चाबी दिनु मिल्दैन, बोलाउनुहोस्, फोन गरेर बोलाउनुहोस्। यहाँ बोलाएपछि मात्रै हामी चाहिँ चाबी दिन्छौँ। रसिद काटेर तपाईँले रसिद काटिसकेपछि मात्रै चाबी दिन्छ।
के हो?
जानुहोस् त, जानु।
हामी अफिसमा स्कुटी लिएर जान्छौँ, तपाईँले रसिद काटेपछि मात्रै हामी बुझ्नुभयो नि, नभए हुँदैन।
आज तिर 5000, भोलितिर 10,000 बुझ्नुभयो।
10,000
अलि अलि त भोलि त्यहाँ गाडी आउँछ, अलि
अलि यता आउँछ, यता आउँछ, यता गाडी आउँछ।
अलि छिटो गर्नु, यहाँ छिटो गर्नु, यहाँ धेरै
रसिद काट्नु।
500 काटिदिनु,
कति के लुगा तरकारी मोले गयो
कहाँ 500 किराना पसल हो र? तरकारी मोल्या हो र? आलु हो, गोलभिडा हो?
2000 काटिदिनु।
हुँदैन हुँदैन, 5000 भन्दा हुने हुँदैन।
5000 त घट्यो
महानगरपालिकाको टिम हो यो, खेला चाहिँ यो बच्चा खेले जस्तो होइन, बार्गेनिङ हुँदैन।
बार्गेनिङ यो पौडा होइन,
ल काट्नुहोस्, काट्नु
ल काट्नु काट्नु,
5000 काट्नु,
5000 काट्नु, नभए 5000 घटी हुन्छ।
काट्नु काट्नु काट्नु
काट्नुहोस् न फटाफट ल्याउनुहोस्। सरहरूले यत्रो बुझ्नु भएको छैन,
मिला दिउँ न।
मिल्दैन मिल्दैन।
मिल्दैन मिल्दैन, त्यसरी कहाँ हुँदैन हुँदैन, गल्ती हुँदैन, फोहोरमा हुँदैन,
लास्ट गल्ती त्यो त मिलाएर।
कहाँ फोहोर फालेछ? फोहोर त गाडीमै छ,
गाडीमा हो। किन फाल्न आयो नि यो?
होइन?
अनि के होइन अब अरू कुरो जस्तो नगर्नुहोस्।
फालिसक्नु भएको सर, फालिसक्नु भएको हाम्रो यहाँ रेकर्डै छ नि।
कहाँ फाल्यो?
स्कुटीमा राखेको थिएँ, भोट मारेर टिपेर त्यति हो।
अनि फोहोर जथाभावी फाल्नु हुँदैन भने यत्रो मिडियाले भनिरहेको छ यार, तपाईँहरू के हो बुझ्नुहुन्छ कि बुझी बुझी बुझ पचाएको हो कि? म त केही बुझ्न सक्दिनँ। पैसा दिनुहोस्,
गजब जबरजस्ती,
जबरजस्ती गरेको छ, जबरजस्ती गर्नु
जबरजस्ती न गजब। फोहोर गाडीमा छ अनि तपाईँ जबरजस्ती।
सहरलाई सफा गर्ने हो हाम्रो उद्देश्य। हामीले सफा गरे तपाईँलाई पनि सफा हुने हो। हाम्रो पर्सनल केही
फोहोर गाडीमा छ अनि जबरजस्ती गर्ने 5000 काट्नु
जबरजस्ती गरेको छ।
जबरजस्ती भयो, अरू के छ?
अब त्यो तपाईँलाई लाग्यो होला, त्यो छुट्टै कुरा, लाग्नु छुट्टै कुरा, तपाईँलाई लाग्छ होला हो।
लगिदिउँ जबरजस्ती हो नि। फोहोर मेरो गाडीमा छ,
फोहोर गाडीमा त अनि भुइँबाट उठाएर गाडीमा राखेको कहाँबाट हुन्छ?
कहाँ मेरो गाडीमा छ त?
गाडीमा छ त अनि गाडीमा यो फोहोर फाल्न त आउनुभयो, उहाँ घरमा तपाईँको पसलमा गएर समाते होइन नि त। तपाईँ त स्वीकार गर्नु पऱ्यो नि, गल्ती त तपाईँको हो नि त। त्यही भएर आफ्नो गल्ती चाहिँ रियलाइज गर्न सिक्नुहोस् के।
रियलाइज त गरिरहेको छु त।
हो, सकिहाल्यो। अब त्यो यसमा विवाद गर्ने यो लामो कुरा नगरौँ, सक्यो। अब गाडीमा फोहोर राखिदिनुहोस्, तपाईँलाई कसैले जरिमाना तिराउँदैन। गाडी महानगरपालिकाले सेवा र सुविधा उपलब्ध गराएको छ। बिहान 7 बजे गाडी आउँछ, ट्याक्क गाडीमा राखिदिनुहोस्। यसो ख्याल गर्नुहोस्, समयको पनि ख्याल गर्नुहोस्। आफ्नो मात्रै कहाँ हेऱ्यो हुन्छ यार, अरूलाई नै हेरिदिनु पऱ्यो नि। आफूले फोहोर गर्दा अरूलाई असर हुन्छ, त्यो सबै कुरा बुझ्नुपर्छ क्या अहिले। ल चाबी दिनुहोस्, ल जानुहोस्।
दर्शकहरू, 5 12 अहिले
अब यो यहाँ नफाल्नुहोस् है, घर लिएर जानुहोस्, भोलि गाडीमा फाल्नुहोस्।